हेलो नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु कोका अनलाइन मिडियामा। दर्शक महानुभावहरू, आज चाहिँ म माया धराने बेसार बिक्री केन्द्रमा आइसकेको छु र आज चाहिँ हाम्रो अत्यन्तै लोकप्रिय बिजनेसम्यान हाम्रो आदरणीय सरले चाहिँ यहाँनिर तपाईँको निकै नै बोरा लिएर जाँदै हुनुहुन्छ र म तपाईँहरूलाई देखाउन लागिरहेको छु। ल हेर्नुहोस्, र यो बेसारको बारेमा चाहिँ हाम्रो आदरणीय मिना दिदीले भन्दै हुनुहुन्छ। ल सुरु हुन आँट्यो। दिदी माइक लानुहोस् त।
अहिले लास्टमा सुरु गरौँ हामी,
सुरु गरौँ।
अलि यता जानु त कैलाश। ल हामीले अब कार्यक्रम सुरु गऱ्यौँ होइन। अध्यक्षज्यू चाहिँ यता आउनु त, मोबाइल उता दिएर हाम्रो यस्तो यस्तो खालको कार्यक्रम हुन्छ। ल यहाँ हात सेवारो गरिसकेको छु, यो चाहिँ भोट मागे जतिकै हो। सेवारो नमस्कार, गुड मर्निङ। हामी चाहिँ दैनिक जसो अब सामाजिक अभियानमै छौँ होइन। अहिले चाहिँ हामी माया धराने बेसार जुन चाहिँ मेयर हर्क साम्पाङको परिकल्पनामा उद्योग खोलिएको छ होइन, लगभग 2 महिना जति भइसक्दाखेरि हामीले धेरै सफलताहरूलाई चाहिँ महसुस गर्ने अवसर पनि पायौँ। अनि आफैले आफ्नै ठाउँमा काम गर्नुको फरक हुँदो रहेछ, मजा नै फरक हुँदो रहेछ भने जस्तै माया धराने बिक्री केन्द्रमा छौँ अहिले, बेसार माया धराने बेसार बिक्री केन्द्रमा छौँ अहिले हामी। 2 महिनाको अन्तरालमा स्वदेश विदेशमा एकदमै धेरै माया धराने बेसारको चाहिँ डिमान्ड बढ्यो, सर्टेज बनाइदिइहाल्नुहुन्थ्यो होइन, ग्राहकहरूले सर्टेज बनाइदिइहाल्नुहुन्थ्यो। अहिले हाम्रो यहाँ चाहिँ यो फ्रेममा चाहिँ हुनुहुन्छ हाम्रो प्यारो भाइ, एकदम इनर्जेटिक लाग्छ क्या मलाई चाहिँ पहिल्यैदेखि। डेभिड चाहिँ डेभिड थेगिम सुब्बा हुनुहुन्छ। उहाँ चाहिँ राम्रो व्यवसायी अनि सामाजिक कार्यकर्ता होइन, अनि एकदमै एक्टिभ पनि लाग्छ, भर्खरको देख्छु त।
धन्यवाद।
अनि अब अहिले उहाँकै बारेमा हामी कुरा गर्दैछौँ। हामीसँग हुनुहुन्छ माया धराने बेसार उद्योगका सञ्चालक समितिका अध्यक्ष भाइ प्रसाद राई पनि हुनुहुन्छ। आज चाहिँ धन्न श्रमदाता टी सर्ट रहेन रहेछ, नत्र जहिले तहिले भाइहरू हिल्लै धुलो मैलो, हिल्लै कपालभरि, हिल्लै होइन भेस्टभरि जुत्ताभरि त्यो हुन्छ। त्यही भएर त धरान उहाँहरू हुनुहुन्छ, हामी छौँ, त्यसैले धरान छ होइन। मेयर साम्पाङको त के नाम लिइराख्नु र उहाँ त अब त्यतिकै हाइलाइट हुनुहुन्छ होइन, सबैले चिनिराख्नु भएको छ। माया धराने बेसार अब मेरो आफ्नो तर्फबाट पनि धेरैजना जोडिनु भयो अनि संसारैभरि जहाँ जहाँ नेपाली हुनुहुन्छ त्यहाँ लगभग प्राय कन्ट्रीहरूमा पुगिसकेको छ र पुग्न बाँकी रहेको ठाउँहरूमा चाहिँ उहाँहरूले मगाइराख्नु भएको छ। हामीले चाहिँ कति ठाउँमा चाहिँ कार्गो सिस्टम नभएकोले गर्दाखेरि होइन अलिक अप्ठ्यारो पनि भइरहेको छ, तर बुझ्ने क्रम जारी छ होइन। यही सिलसिलामा चाहिँ हाम्रो धरानमा चाहिँ सबैभन्दा धेरै हो के हो, सबैभन्दा धेरै चाहिँ माया धराने बेसार लानुहुने। यहाँ हामीले यो बेसार सम्बन्धी एउटा ऊर्जा दिने एउटा चाहिँ अवार्ड जस्तो चाहिँ पछि यो वर्ष कहिले हुन्छ त्यो चाहिँ समितिले सल्लाह गरेर भन्नेछौँ होइन। माया धराने बेसार धरानमा चाहिँ एकदमै धेरै खरिद गर्नुहुने डेभिड थेगिम हुनुहुन्छ। आज 200 केजी, आज 200 केजी हेर्नु न, बोर्रै बोर्रा बोर्रै बोरा बोर्रै बोरा बोर्रै बोरा छ यहाँ उनी।
बोराइ बोराइ।
अनि जम्मा जम्मी यहाँनिर 8वटा बोरा हुन्छ 200 केजीमा।
उहाँले 1,20,000 बराबरको खरिद गर्दै हुनुहुन्छ। योभन्दा अगाडि पनि 400 केजी डेभिडले बिक्री गरिसक्नु भएको छ।
हजुर,
यो सामान्य कुरा होइन। फेरि मान्छेले एउटा माया धराने बेसार पनि किन्न पनि सकेको छैन र बेच्न पनि सकेको छैन कतिपयले, तर उहाँले 600-600 केजीसम्म बिक्री गर्न सफल भइसक्नु भएको छ। भाइलाई अब हार्दिक बधाई यसको लागि। खदा चाहिँ अहिले नलागिदिने। अनि यो चाहिँ एकदमै धेरै राम्रो भन्ने पनि आइरहेछ अहिले, जसले टेस्ट पनि गरिसक्नु भएको छ, एकदमै राम्रो छ, एकदमै राम्रो भनेर रिपिट रिपिट गरिराख्नु भएको छ। त्यही 600 केजी लानुहुने डेभिड थेगिमलाई आज पनि यो लगिराख्नु भएको छ। अब डेभिडले भनिदिनु न त, यति धेरै बेसार बेच्न सफल हुनुभएको छ होइन, कस्तो लागिरहेछ, ग्राहकहरूले के भनिराख्नु भएको छ, अनि फेरि पनि तपाईँले 200 केजी लाँदै हुनुहुन्छ, यो त बिक्री नभएर राम्रो रेस्पोन्स नआएर त होइन होला होइन? अब डेभिड भनिदिनुहोस् त, के ल दिनु पऱ्यो होला नि त यता।
हुन्छ,
म दिन्छु, एकछिन नआत्तिकन गरौँ न हामी काम, नआत्तिकन काम गर्ने हो हामी,
निमा सर पनि आइपुग्छ। निमा सर
राम्रो काम गर्ने, नआत्तिकन गर्ने, बिस्तारै गर्ने, बुझिने गरी गर्ने, छिटो बेच्नु चाहिँ छिटो।
बिस्तारै गर्ने, छिटो छिटो बेच्ने।
ल डेभिड, ल
ल हुन्छ, सम्पूर्ण मिडिया मित्रहरूलाई म डेभिड थेगिमको तर्फबाट हार्दिक बधाई तथा हार्दिक स्वागत गर्न चाहन्छु।
नडराउन रे।
अहिले हामी माया धराने बेसारको बिक्री केन्द्र यो कार्यालयमा छौँ। यो माया धराने बेसार चाहिँ थेगिम अर्ग्यानिक ग्रोसरीमा चाहिँ किन यति धेरै बिक्री भइरहेको छ भनेको यो त्यसको एउटै चाहिँ मकसद छ कि एउटै त्यसको उद्देश्य छ कि माया धराने बेसार चाहिँ नम्बर 1 तपाईँको अर्ग्यानिक र कुनै मिसावट छैन र आफ्नो स्वदेशमा त्यो पनि धरान उपमहानगरपालिकाभित्र चाहिँ पहिलोचोटि यो उद्योग खोलेको होइन। योभन्दा पहिला हामीले विभिन्न उद्योगहरू कारखानाहरू चाहिँ नेताहरूले बेची खाएको बन्द भएको हामी देख्छौँ, तर पछिल्लो समय चाहिँ जब मेयर हर्क साम्पाङ चाहिँ धरानको नगर चाहिँ मेयर भएपछिको यो ठुलो उपलब्धि पनि हो। सँगसँगै उहाँले गरेको कार्यलाई, उहाँको कामलाई सम्मान गर्नुको लागि पनि मैले चाहिँ यो जुन माया धराने बेसार चाहिँ अहिले बेचिरहेको छु। त्यो।